सिन्धुपाल्चोक सुनकोशी नदी माथिबाट बगेको सेतो पानी भएको सुनकोशी। सुनकोशी र भोटेकोशीको सङ्गममा छौँ हामी। सङ्गम स्थल यो अझै यता देखिएको यो सुनकोशी नै हो। सेतो पानी अलि सफा छ सुनकोशी। अब हामी भोटेकोशीको सङ्गम पारी कालो कालो पानी देखिएको भोटेकोशी। भोटेकोशी र सुनकोशीको सङ्गम स्थल। हामी सुनकोशी गाउँपालिका एरियामा छौँ। अप्ठ्यारो छ बाटो, यसरी ढुङ्गा रोडा छ। हामी यो हेर्दैछौँ सुनकोशी पारी भोटेकोशी माथि जोडिएको छ। माथि पहाड कुहिरोले ढाकेको छ भोटेकोशी। पारी देखियो जङ्गल पहरा। म अझै यहाँलाई भोटेकोशी राम्रोसँग देखाउने प्रयास गरिरहेको छु, जति सक्छु भोटेकोशी देखाउने प्रयास गरिरहेको छु। भोटेकोशी र सुनकोशीको सङ्गम। ओ my God, अब यहीँबाट निस्किँदैछ, निस्किँदैछ, निस्किँदैछ। वाह, अब चाहिँ म राम्रोसँग यहाँलाई सुनकोशी र भोटेकोशी देखाउन सकेँ। यो यताको सुनकोशी यो अलिक सेतो कलरमा छ, त्यसपछि पारी भोटेकोशी। त्यहाँ एकजना मान्छे हिँडिरहनु भएको छ है, देखिन्छ कि देखिँदैन। देख्यो देख्यो भोटेकोशी 12 दिसेभन्दा तलको एरिया हो यो। अब म दुवै नदी मिसिसकेपछिको स्थान पनि देखाउँछु यहाँलाई। दुवैवटा नदी मिसिसकेपछिको स्थान पनि देखाउँछु। दुवैवटा नदी बाँकी नभइकन मिसिसकेपछिको ठाउँ देखाउँछु म। अलिकति जङ्गलले छेकेको छ, माथि भिर पहरा, सानो छहरा छ माथि। बग्दै बग्दै कोदारी राजमार्गमा पर्छ यो कोदारी राजमार्ग 3 जोड्ने। अब म दुवै नदी मिसिसकेपछिको भेल देखाउँछु हजुरहरूलाई। म प्रयास गरिरहेकै छु, मेरो प्रयास जारी छ। दुईटै नदी। ओके, ल भोटेकोशी र सुनकोशी पूर्ण रूपमा मिसिसकेको छ। यहाँनिर आउँदाखेरि यो सेतो। ल म्याडम आउनु, यहाँ हाम्रो म्याडम आउँदै हुनुहुन्छ जङ्गलबाट। दुईटै भोटेकोशी बायाँतिर, सुनकोशी दायाँतिर दुईटै मिसिसकेको छ। अब पूर्ण रूपमा ल मिलन भइसक्यो। अब एउटै भएर बग्यो गङ्गामा मिलन छ। ल सुनकोशी भोटेकोशी अब यहाँबाट एउटै भएर बग्यो है म्याडम, दुईटै नदी। ल सुनकोशी भोटेकोशी, सुनकोशी र भोटेकोशी अब यहाँबाट एउटै भएर बग्यो कि। कुहिरोले छेक्यो, कुहिरोले छेक्यो डाँडा।
कस्तो राम्रो बगेको देखाएको।
अलिकति घुमाइदिनुहुन्छ म्याडम?
यहाँ पनि
घुमाइदिनु त यसरी, अलिकति घुमाइदिनु त।
हजुर। घुमाउनु।
देख्यो छेक्यो मलाई घुमाइदिनु भएको हो।
यसरी।
सुनकोशी र भाेटेकाेशीको सङ्गममा हामी भिडियो बनाइरहेछौँ। कस्तो राम्रो है। भने आवाज है। कहाँ जान्छ ऊ नदी यसरी हम फाल्दै? बिस्तारै हिँडेको भए त हुन्थ्यो होइन, बिस्तारै हिँडे भए पनि हुन्थ्यो नि भनेकै।